रेफ्रीको अनुसार यो तेस्रो राउन्ड पनि सुरु भइसकेको छ। हेरौँ कसले हात पार्छ। दुवै टिमका पहलवान साथीहरूले आफ्नो बल देखाइराख्नु भएको छ। हेरौँ यो तेस्रो सेट कसले हात पार्नेछ। र यो तेस्रो सेट आफ्नो खातामा पार्दै मासु व्यवसाय सङ्घ बुर्तिबाङ अघिको चोकमा प्रवेश गर्न सफल भएको छ। अब हुने खेल लगत्तै दलित जनचेतनशील युवा क्लब गोसाखानी बी भर्सेस निसीखोला गाउँपालिका वडा नम्बर 6 बलकोट बीच हुने भएकाले दुवै टिमका खेलाडी सदस्यहरू छिटोभन्दा छिटो
अलि हात यसो गरौँ न। स्याबास। ओके,
अमर लोप्चन, बिरजङ कुँवर। र म अन्य प्रतियोगीहरूको नाम लिन गइरहेको छु। सरसर्ती कृपया आफ्नो नाममा हात उठाइदिनु हुनका लागि म अनुरोध गर्दछु। दलित चेतनशील युवा क्लब गोसाखानी एबाट हुनुहुन्छ रामबहादुर हर्मेल, कबिन हर्मेल, सम्पूर्ण हर्मेल, खिमबहादुर हर्मेल, छविलाल सुनार, तीर्थे परियार र लोकबहादुर जोशी। एक हर्पेका प्रतियोगीहरूको सरसर्ती नाम लिन गइरहेको छु, कृपया हात उठाइदिनुहोला। निसीखोला गाउँपालिका एक हर्पेबाट हुनुहुन्छ मिन सुनार, लालबहादुर परियार, विष्णु मल्ल, फास्ट बहादुर चन्द, हिरा बहादुर बिसी, अनिल बिसी र टिका मल्ल। चेतनशील समूह गोसाखानी ए र निसीखोला गाउँपालिका एक हर्पेको बीचमा रस्साकस्सा प्रतियोगिता हुन गइरहेको छ। र यस पश्चात ढोरपाटन नगरपालिका 9 र मासु व्यवसायी समिति बुर्तिबाङका समूह तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
फौज आगे बढो,
र अन्य रेफ्री बाहेकका अन्य व्यक्तित्वहरू कृपया प्राङ्गणभन्दा अलिकति बाहिर बसिदिनु।
फौज आगे बढो।
गेम रस्साकस्सा सुरु हुन गइरहेको छ। हेलो हेलो, हामी देखिरहेका छौँ गोसाखानी ए भर्सेस निसीखोला गाउँपालिका हर्पे बीच हाम्रो पहिलो रस्साकस्साको गेम सुरु हुन लागिरहेको छ। यसपछिको गेम ढोरपाटन नगरपालिका वार्ड नम्बर 9 भर्सेस मासु व्यवसाय समिति बुर्तिबाङ बीच हुने भएकाले दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ।
तान भयो, तान भयो, तान भयो।
नछोड भाइ हो, नछोड नछोड नछोड।
चलिरहेको छ।
निसी खोलाको पानी खाएर तान्नु पर्यो। पछाडिकोले छोड्नुहुन्न, पछाडिकोले, पछाडिकोले। घ्याप्पा घ्याप्पा।
हामी देखिरहेका छौँ खेल निकै नै घम्साघम्सी चलिरहेको छ। रेफ्रीज्यू कसले जित्यो हामीलाई डिसिजन दिइदिनु होला। हेलो हेलो, हामीले देखिरहेका छौँ गेम निकै नै घम्साघम्सी चलिरहेको छ। दुवै टिमका पहलवानहरूले आफ्नो कोर्टतर्फ डोरीलाई तानिराख्नु भएको छ। हेलो हेलो
सम्पूर्ण अलि जोर गर, अलि जोर गर, अलि जोर गर, अलि जोर गर।
हेलो हेलो, बधाई छ चरण ए अघिल्लो चरणमा प्रवेश गरिसकेको छ।
र अबको क्रममा भर्खरै मात्रै भएको प्रतियोगिता दलित चेतनशील समूह घोषाखानी ए र निसी खोला गाउँपालिका एको हर्कैमा दलित चेतनशील समूह, कृपया आफ्नो हात उठाइदिनु होला।
यता फर्क्यौँ त, यता फर्क्यौँ।
विश्वकर्मा, सोमित विश्वकर्मा, मदन सुनार, जोमबहादुर विक र दीपक विक, सान विक, अर्जुन विक, शेरबहादुर विक, लीलबहादुर विक, धनबहादुर कुँवर र वीरजङ कुँवर। दिनुहुनका लागि म अनुरोध गर्दछु।
हेलो, अबको खेल भनेको ढोरपाटन नगरपालिका वडा नम्बर 9 भर्सेस मासु व्यवसाय सङ्घ बुर्तिबाङ बीच हुन गइरहेको छ। हामी देखिरहेका छौँ दुवै टिमका पहलवानहरू रेडी पोजिसनमा बसिसक्नु भएको छ। हामी देखिरहेका छौँ दुवै टिमका पहलवानहरू निकै नै बल देखाइराख्नु भएको छ। र पहिलो पोइन्ट कसले आफ्नो खातामा पार्न सफल हुन्छ यसले यस खेलको पहिलो भएको छ, जसमा पहिलो राउन्ड जित्न सफल भएको छ मासु व्यवसाय सङ्घ बुर्तिबाङ।
दोस्रो राउन्ड है।
रेफ्रीको इसारा अनुसार दोस्रो राउन्ड सुरु भइसकेको छ। दुवै टिमका पहलवानहरू आफ्नो बल देखाइराख्नु भएको छ।
एक एक पोइन्ट आउट गर्न सक्नु। रेफ्रीको अनुसार यो तेस्रो राउन्ड पनि सुरु भइसकेको छ। हेरौँ कसले हात पार्छ। दुवै टिमका पहिलवान साथीहरूले आफ्नो बल देखाइराख्नु भएको छ। हेरौँ यो तेस्रो सेट कसले हात पार्नेछ। र यो तेस्रो सेट आफ्नो खातामा पार्दै मासु व्यवसाय सङ्घ बुर्तिबाङ अघिल्लो चरणमा प्रवेश गर्न सफल भएको छ। अब हुने खेल लगत्तै दलित जनचेतनशील युवा क्लब गोसाखानी बी भर्सेस निसीखोला गाउँपालिका वडा नम्बर 6 बलकोट बीच हुने भएकाले दुवै टिमका खेलाडी सदस्यहरू छिटोभन्दा छिटो।
अलि हात यसो गरौँ न। हो स्याबास।
दुवै समूहका प्रतियोगीहरू मैदानमा उपस्थित भइसक्नु भएको छ। मैले यतिखेर परिचयलाई जोड्न चाहे। मैले दुवै समूहका प्रतियोगीहरूको सरसर्ती नाम लिनेछु। आफ्नो नाममा आफ्नो हात उठाइदिनुहोला। रेशम विक, गब्बर विक, लालवीर विक, किसान रसाइली, प्रेम विक, धमबहादुर सिरपाली, दिपु विक। त्यस्तै गरेर कमान निसीखोला गाउँपालिका 6 भलकोटबाट हुनुहुन्छ
नाम भनौँ न,
सुरज थापा,
हात उठाम।
विष्णु घरती मगर, भुवन सिंह, भरत घरती मगर, अप्सन घरती मगर, जनक घरती मगर, कृष्ण घरती मगर र विमल थापा मगर। यतिखेर दुवै पालिका पोङ्गा तोफान बीच हुनेछ। तपाईँहरू तयारी अवस्थामा बसिदिनुहोला।
जय श्री राम।
Hello hello hello
दोस्रो चरण है अब।
हेलो हेलो. अहिले भइरहेको खेल निसीखोला गाउँपालिका वडा नम्बर 6 भलकोट भर्सेस दलित जनचेतनशील युवा क्लब गोसा बी बीच भइरहेको छ, जसमा फर्स्ट राउन्ड निसीखोला गाउँपालिका वडा नम्बर 6 भलकोटले जित्न सफल भएको छ। र यो सेकेन्ड राउन्ड कसले जित्नेछ? Hello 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 hello. हाम्रो सेकेन्ड राउन्ड पनि स्टार्ट भइसकेको छ र यो कसले हात पार्छ? दुवै टिमका पहिलवानहरू आफ्नो बल देखाइराख्नु भएको छ। यो सेकेन्ड राउन्ड कसले हात पार्छ? र यो सेकेन्ड राउन्ड पनि आफ्नो कदम निसीखोला गाउँपालिका वडा नम्बर 6 बलकोट दोस्रो चरणमा प्रवेश गरिसकेको छ। अबको खेल भनेको
तमानखोलाका दुवै समूहका प्रतियोगीहरू छिटोभन्दा छिटो
ल यसो गरौँ त सबैले। ल हे सोल्टी हो, यता आऊँ त। ल यसो गरौँ त।
अब हुन गइरहेको खेल तमनखोला गाउँपालिका भर्सेस
हो हामी पोखरादेखि आएको। तपाईँहरू कविताको गाउँको हो? पछि सोधौँ ल।
बाबुलाल स्पोर्ट्स club दुवै टिमका खेलाडी सदस्यहरू छिटो।
Okay, A anyway thank you है तपाईँहरूलाई।
क्लबमा हुनुहुन्छ सरोज गिरी, बोमबहादुर राणा, कमरा विक, लालबहादुर विक, जित बहादुर विक, टेक बहादुर सुनार र चेत कुमार सन्त्याल। यस क्लबका उपाध्यक्ष सुरज विशीज्यू, त्यसै गरेर पूर्व अध्यक्ष अमर लोप्चनज्यू र सदस्य वीरचन्द कुँवर।
ठग अफ वार रस्साकसी।
बलको प्रदर्शन। स्थान ढोरपाटन नगरपालिका बुर्तिबाङ बजारदेखि पूर्णिमा मेला 2078 साल।
हामी देखिरहेका छौँ दुवै टिमका पहलवान साथीहरूले आफ्नो बलको पहिलो चरण तमनखोला गाउँपालिका बुङ्गादबानले आफ्नो हात पार्न सफल भयो।
ल यो डोरी डोरी डोरी
हेलो, दोस्रो राउन्ड पनि आफ्नो खातामा छ।
यो क्वार्टर फाइनल है, सब खेल नकआउट हो। लुजरहरू गयो वा विनरहरू फेरि हुँदैछ।
यो प्रतियोगिता लामा गेस्ट हाउस बुर्तिबाङ र निसीखोला गाउँपालिका 6 भलकोट बीच हुन गइरहेको छ र म लामा गेस्ट हाउस बुर्तिबाङका प्रतियोगीहरूको सरसर्ती परिचय गराउन गइरहेको छु। कृपया म नाम लिनेछु, तपाईँ आफ्नो हात उठाइदिनुहोला। जेमलाल तामाङ, अभिषेक तामाङ, ललित तामाङ, रेशम तामाङ, सुरेन्द्र तामाङ र मनोज तामाङ, अश्विन घरती मगर, जनक घरती मगर र कृष्ण घरती मगर।
क्वार्टर फाइनल राउन्ड है, फर्स्ट क्वार्टर फाइनल राउन्ड।
हेलो, हामी देखिरहेका छौँ रस्साकसा प्रतियोगिताको पहिलो क्वार्टर फाइनलको म्याच निसीखोला गाउँपालिका वडा नम्बर 6 Bhalkot versus Lama guest house and Khajaghar Burtibang बीच हुन गइरहेको छ।
ल यताको सोल्टीहरूले जित्छ कि यताको सोल्टीहरूले, यताको सोल्टीहरू अलि मोटो छ है।
र अब यस लगत्तै दोहोरी गीत प्रतियोगिता हुने भएकाले दोहोरी गीत प्रतियोगितामा भाग लिन चाहनुहुने इच्छुक महानुभावले नाम दर्ता गराउनु हुनका लागि अनुरोध गर्दछु।
दोस्रो सेट सुरु भइरहेको छ अब फेरि।
हेलो, यसपछिको खेल भनेको क्वार्टर फाइनलको दोस्रो म्याच तमनखोला गाउँपालिका बुङ्गादबान भर्सेस मासु व्यवसाय सङ्घ बुर्तिबाङ बीच हुने भएकाले दुवै टिमका खेलाडी सदस्य पनि तयारी अवस्थामा बसिदिनु हुन हामी अनुरोध
जय श्री राम, जय श्री राम। हो तान्यो तान्यो।
हामी देखिरहेका छौँ। खेल निकै नै घम्साघम्सी भएको छ र निसीखोला गाउँपालिका वडा नम्बर 6 भलकोटले यो दोस्रो राउन्ड पनि आफ्नो खातामा एड गर्दै सेमी फाइनलमा प्रवेश गरिसकेको छ। बीच हुन गइरहेको छ। हामी देखिरहेका छौँ दुवै टिमका पहलवान साथीहरू खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ।
Second quarter final.
खेल यो क्वार्टर फाइनलको म्याच पनि बेस्ट अफ 3 को आधारमा खेलाइनेछ। खेललाई जित्नको लागि रेफ्रीको इसारा अनुसार खेल सुरु भइसकेको छ। यो हाम्रो दोस्रो सेमी क्वार्टर फाइनलको म्याच हो र यस सँगसँगै तमनखोला गाउँपालिका
जय श्री राम।
यो निकै नै टेक्निकल गेम खेलिराख्नु भएको छ।
हल्लिँदै हल्लिएन यार।
निकै नै टेक्निकल गेम हामी देख्न सक्छौँ। दुवै टिमका पहलवान साथीहरूले आफ्नो कोर्टतर्फ बेरलाई तानिराख्नु भएको छ र यस लगत्तै तमनखोला गाउँपालिका बुङ्गादबान पनि सेमी फाइनलमा प्रवेश गरिसकेको छ। बधाई।
Semi final.
दुवै टिम निकै टेक्निकल गेम खेलिराख्नु भएको छ। दुवै टिम हामी देखिरहेका छौँ। हामी देखिरहेका छौँ तमनखोला गाउँपालिका पहलवानहरूले निकै नै बल देखाइराख्नु भएको छ र यस लगत्तै यो पहिलो राउन्ड तमानखोला गाउँपालिका बङ्गादवानले आफ्नो खातामा जोड्न सफल। अब तपाईँहरू माझ 2 मिनटको ब्रेक दिइनेछ। त्यस लगत्तै दुवै टिमका पहलवान साथीहरू आफ्नो बल देखाइराख्नु भएको छ। हामी देखिरहेका छौँ यहाँनिर टेक्निकले मार हुन सक्छ। तमानखोलाका पहलवान साथीहरूले आफ्नो बल देखाइराख्नु भएको छ
जय श्रीराम।
र दोस्रो राउन्ड सँगसँगै तमानखोला गाउँपालिका बङ्गादवान पनि फाइनलमा प्रवेश गर्न सफल भएको छ। गाउँपालिका वडा नम्बर 6 फलकोट बीच हुने भएका हामी सहर्ष जानकारी गराउँछौँ। त्यसअघि तपाईँहरू माझ यदि
मेला संयोजक अमर लोप्चनज्यू, सुरज विशीज्यू पनि मेला संयोजकमा हुनुहुन्छ।
फाइनल फाइनल वार है, टग अफ वार
त्यसै गरेर यस क्लबका सदस्य बिरजन कुँवरज्यू र हाम्रो यस क्लबका अध्यक्षज्यू पनि मैदानमा खटेर काम गरिरहनु भएको छ।
खेल भएको स्थान ढोरपाटन नगरपालिका, बुर्तिबाङ बजार, दसैँ पूर्णिमा मेला।
उहाँहरूको लागि म सम्मान व्यक्त गर्दछु। त्यसै गरी म दुवै समूहका प्रतियोगीहरूको नाम सरसर्ती लिन गइरहेको छु। कृपया आफ्नो नाममा आफ्नो हात उठाइदिनुहोला म अनुरोध गर्दछु। र तमानखोला गाउँपालिका बुङ्गा दुभानमा हुनुहुन्छ हेमेन्द्र शेरचन, लीला छन्त्याल, हिम्मत जप्तपुरी, यामप्रसाद सिरपाली, ललित घरती, दीपक बुढा, विष्णु बुढा र वीरेन्द्र पुन। त्यस्तै गरेर मा हुनुहुन्छ सुरज थापा, विष्णु घरती मगर, भुवन सिंह घरती मगर, भरत घरती मगर, अप्सन घरती मगर, जनक घरती मगर, कृष्ण घरती मगर र विमल थापा मगर।
रस्साकसा प्रतियोगिताको फाइनल म्याच निसीखोला गाउँपालिका भर्सेस तमानखोला गाउँपालिका आधारमा खेलाइनेछ। यो तपाईँहरूमा सहर्ष जानकारी गराउँदछौँ। यो दोस्रो ढोरपाटन न्यु रनिङ गोल्ड कप एवं कोजाग्रत पूर्णिमा 2078 को रस्साकसा प्रतियोगिताको फाइनल म्याच निसीखोला गाउँपालिका वडा नम्बर 6 फलकोट भर्सेस तमानखोला गाउँपालिका बङ्गादवान बीच हुन गइरहेको छ। यो फाइनल म्याच पनि बेस्ट अफ 3 को आधारमा खेलाइनेछ। यो हामी तपाईँहरूमा सहर्ष जानकारी गराउँदछौँ। अबको केही क्षणमै हामीले दोहोरी गीत प्रतियोगिता सुरु हुने
क्लब समूह बी, कृपया सम्पूर्ण प्रतियोगी समूहका टिम संयोजक स्टेजमा आफ्नो
Final round tug of war from Burtibang.
समूहका अन्य प्रतियोगीको पनि विवरण दिनका लागि म
अथवा टिम संयोजक बाहेक अन्य जनहरू नबसिदिनु होला। हेलो हेलो रस्साकसा प्रतियोगिताको फाइनल म्याच रेफ्रीको इसारा अनुसार हामी देखिरहेका छौँ। अब लगत्तै हाम्रो फाइनल म्याच सुरु भइसकेको छ। हेरौँ कसले हात पार्छ। दुवै टिमका खेलाडी सदस्य पहलवान सदस्यहरूले आफ्नो जोस र जाँगरको साथ बल देखाइरहनु भएको छ। हेरौँ को माथिबाट भारी पर्छ। दुवै टिमका पहलवान साथीहरूले आफ्नो बल देखाइराख्नु भएको छ।
जय श्रीराम,
ल यो रेफ्रीको इसारा अनुसार यो पहिलो राउन्ड निसीखोला गाउँपालिका वडा नम्बर 6 फलकोटले आफ्नो खातामा जोड्न सफल भएको छ। अब तपाईँहरूमाझ 2 मिनटको ब्रेक टाइम दिइनेछ। कोजागतको रस्साकसा प्रतियोगिता पहिलो राउन्ड जित्न सफल
जय श्रीराम,
निसीखोला गाउँपालिका वडा नम्बर 6 फलकोट। रेफ्रीको इसारा अनुसार
हो त्यो यार।
रेफ्री घोषणा अनुसार निसीखोला गाउँपालिका वडा नम्बर 6 भलकोट यस रस्साकसा प्रतियोगिताको विनर निसीखोला गाउँपालिका वडा नम्बर 6 भलकोट, उहाँलाई बधाई छ। अबको केही क्षणमै हाम्रो दोहोरी गीत प्रतियोगिता सुरु हुन गएको छ।
बोङ्गा भान उहाँहरू दुवै टिमलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। र।